मेरो नाम चाहिँ पुष्पा फागु, अनि म चाहिँ राम लिम्बूको मम्मी। अब राम चाहिँ अब इच्छा गरे उहाँले अब सानोदेखि अब गीत गाउँछु भन्यो। अब काम लाउँदाखेरि नि खालि उसी सङ्गीतपट्टि खालि गिटार बजाउने, बिहान उठ्यो बेलुका भयो खालि। अनि म चाहिँ त्यो गीत गाएर हुँदैन भनेर हामी चाहिँ गाली गर्थ्यौँ। अनि उसले चाहिँ खालि गीतमा, खालि त्यही गीतमा उसले गिटार झुरुक्कै उठ्यो गिटारै बजाएर बस्थ्यो।
Hey, na, na, yeah, oh no, तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ। ना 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 ना। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ, तिमी नै हौ मलाई आफ्नो भन्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ। ना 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 ना, तिमी नै हौ। ये तिमी नै, तिमी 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 नै हौ। Yeah. Oh, yeah.
उसको अब केही काम गर्दिनँ, खालि गिटार बजाए हिँड्यो। अनि म चाहिँ कहिले कहिले गाली गर्दा कानै खाने कानै खाने गरी गीत गाउँछ, पर बाँसबारीमा गएर गीत गाउन भनेर कराउँथेँ कि म चाहिँ। ए मम्मी भन्दै अनि माथिल्लो घरमा जान्थेँ, फेरि गीत गाएर त्यहीँ बस्ने। 24 घन्टा उसको चाहिँ त्यही सङ्गीतपट्टि मात्रै अब एकदम अब रुचि गर्ने, अब उसको इच्छा चाहना कहाँ रहेछ। अनि म हामीले ढाँटेर जाने कारण चाहिँ उसले किनभने एकचोटि विराटनगरमा गएको थियो नेपाल आइडलमा, त्यतिखेर चाहिँ लाइन बस्दा बस्दा बिहानदेखि खानासम्म नि खाएन, नखाइकन बसेछ। अन्त बेलुका त रिङ्गटा लागेर बिरामी भएर साथीहरूले बाइकमा चेपेर ल्याएको थियो कि। मैले चाहिँ पर्दैन जान्थ्यो उसमा त्यस्तो बिरामी भई भई तातोमा छारोको यत्रो मान्छेको बिचमा उ गर्छ भनेर कराएको थियो। अन्त त्यहाँ पनि फेरि कराउँछ भनेर होला नि त उहाँ ढाँटेर जानुभएको।
उहुँ, उहुँ, हजुर।
त्यो चाहिँ अहिले चाहिँ म पछुताउँदैछु। धेरै नै अब खुसी लाग्यो नि।
उहुँ,
अब त्यत्रो अब माथिसम्म पुग्नुको लागि अब कति कति मेहनत गरेर कति कति सिकेर मान्छेहरू क्लास लिएर जाँदा त अब त्यहाँ पुग्नु सक्दैन। ऊ चाहिँ एकैचोटि माथि पुग्दा चाहिँ मलाई चाहिँ धेरै नै अब खुसी लागिरहेछ नानी चाहिँ।
उहुँ, हजुर।
म चाहिँ किन अब के भन्नु, सबै अब जति अब देश विदेशमा हेर्नुहुने सम्पूर्ण अब लाई सहयोग गरिरहनु भएको छ, अहिलेसम्म मन पराइदिनु भएको छ। जे होस् उहाँलाई सबैले सपोर्ट दिनुहुन्छ होला भन्ने आश गर्दै सबैले अब मेरो छोरालाई चाहिँ भोट दिएर जिताउनु होला, विजय गरिदिनु होला भनेर चाहिँ अब सबैलाई अब धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु नि।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Thank you so much. तपाईँहरू सबैजनाले मलाई एकदम भोट र सपोर्ट गरिदिनु भयो। तपाईँहरूको सपोर्ट र मायाको कारणले गर्दाखेरि म आज टिम प्रमोदबाट फिनालेमा पुग्न सफल भएँ। त्यसका लागि सबैजनालाई धेरै धेरै धन्यवाद र thank you भन्न चाहन्छु। र सबैजनाले यसरी नै सपोर्ट गरिदिनु होला, सबैजनाले यसरी नै माया गरिदिनु होला। तपाईँहरू जतिजनाले पनि मलाई एकदमै धेरै सहयोग सपोर्ट र भोट गर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपाली भाषीहरू नेपालमा तथा विदेशमा सबै ठाउँतिर छरिएर बस्नुभएका नेपाली भाषी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो भोटिङ खुलेपछि आउनु शनिबारसम्म मेरो भोटिङ खुल्लै रहनेछ। तपाईँहरू सबैजनाले मलाई फेरि पनि यस्तै माया, यस्तै सपोर्ट र यस्तै भोट गरिदिनु होला। अनि पक्कै पनि तपाईँहरूको यदि यस्तै नै माया, यस्तै नै सपोर्ट यदि मैले पाएँ भने फिनालेमा पनि विजेता बन्न सक्छु। सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, एक एकजना जसले मलाई धेरै धेरै सपोर्ट, धेरै धेरै भोट र माया गरिदिनु भयो। र त्यसै गरी हाम्रो टिमबाट मेचु धिमाल हुनुहुन्थ्यो, उहाँ पनि एकदम धेरै राम्रो कलाकार हुनुहुन्छ। उहाँलाई सबैले सम्मान गर्नुहोला, उहाँलाई सबैजनाले आदर गर्नुहोला र म चाहन्छु उहाँको पनि साङ्गीतिक यात्रा अझै अघि बढोस्। र त्यसै गरी हाम्रो योभन्दा अगाडि निस्किनु भएको बलबहादुर दाई, उहाँलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु, किनकि हामी तिनजना चाहिँ लाइभ राउन्डमा पुगेको थियौँ र त्यसै गरी म टिम प्रमोद सरलाई प्रतिनिधित्व गरेर फाइनलमा पुगेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैले यसरी नै माया र यसरी नै सपोर्ट गरिदिनु होला। र फिनाले हाम्रो होटेल हायातमा हुँदैछ, हायातको ग्राउन्डमा। सो सबैजना पनि त्यहाँ आउनु सक्नुहुन्छ पनि छैन, त्यही कारणले गर्दाखेरि सबैजनाले मलाई धेरै धेरै माया र सपोर्ट गरिदिनु होला। र सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद भन्दै म बिदा माग्न चाहन्छु। सबैजनालाई thank you so much, bye bye, keep loving.